समस्याहरू छन्, यी सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि वित्त दृष्टिले पनि अत्यन्त मजबुत बन्ने एउटा पूर्वाधार यो प्रतिष्ठानको रूपमा खडा भएको छ। हामी विश्वास गरौँ, गुणस्तरीय एउटा स्वास्थ्य शिक्षा, चिकित्सा शिक्षाको यो जनकपुरधाम हब बनोस्। अहिले सबैभन्दा ठुलो समस्या मैले खास गरी सरकारी अस्पतालहरूको सन्दर्भमा वा प्रतिष्ठानकै सन्दर्भमा अनुभूत गरेको कुरा के हो भने माननीय मन्त्रीज्यू हुनुहुन्छ र मलाई के लाग्छ भने सरकारकै एउटा कुनोको हिस्सा भएको नाताले के अरे प्रतिष्ठान र सरकार बिचको कहिलेकाहीँ यो एउटा पुलको काम पनि गरिदिनु पर्ने अवस्था हुन्छ। त्यस अर्थमा म प्रतिष्ठान कर्मीहरूसँग, खास गरी प्रतिष्ठानका पदाधिकारीहरूसँग अत्यन्त निकट रहेर, नजिक रहेर काम गर्ने अवसर पाएको छु। अत्यन्त सरल, सरस र प्रभावशाली व्यक्तित्वहरू हुनुहुन्छ। म सम्झिँदैछु डाक्टर अङ्कुर, डाक्टर रामरेश पण्डित, डाक्टर विनोद, उहाँहरूसँगको मेरो व्यक्तिगत सम्बन्ध पनि असाध्यै असल र राम्रो छ र धेरै कुराहरू उहाँहरूसँग विनिमय हुन्छ। त्यस अर्थमा मलाई के लाग्छ भने जसरी अन्य सरकारी अस्पतालहरूले सबैभन्दा पहिले पूर्वाधारको समस्या भोगिरहेको छ, जनशक्तिको समस्या भोगि
हो कि जहाँबाट हामी विगतमा यो देशको कुना कुनामा गएर इन्जिनियर, डाक्टर र विभिन्न खालका अवसरहरू, दक्ष जनशक्तिहरू तयार गर्नमा सफल भएका थियौँ। त्यही मधेस प्रदेश आज सङ्घीयतामा गइसकेको कारणले गर्दा हामी चाहिँ सबभन्दा ठुलो जिम्मेवारी, हामी त प्रदेश सरकार बजेटसम्म यहाँ हाम्रा प्रतिष्ठानका कुलपति लगायत साथीहरू, उहाँका टिमहरू सेवा सुविधा शिक्षा दीक्षाको व्यवस्थापन गरिनेछ। तर हाम्रो सबभन्दा ठुलो कुरा के हो भने यहाँ उपस्थित हाम्रा भोलिका कर्णधार, चिकित्सकमा नाम कमाउने, इमान्दारिताका साथ सभ्य भएर व्यवहार गर्ने हाम्रा यहाँ कर्णधार भाइ बहिनीहरूको कानमा आएको छ। किनभने यसको नाक शिर ठाडो पार्नको लागि तपाईँहरूको कानमा जिम्मेवारी छ। हामीबाट हुने सुविधा हामी अलिकति पनि पछाडि हट्दैनौँ। किनभनेको हाम्रो सरकारको उद्देश्य भनेको यो देश मधेस प्रदेशको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा हाम्रो आदर्श संस्था हो। यसलाई हामी कहिले पनि कमजोर हुन दिँदैनौँ। मधेस सरकार हरेक समय तयार हुनेछ। यहाँ के आवश्यकता छ, भर्खरै हाम्रा साथी रजिस्ट्रार र रेक्टर साहबले भन्नुभयो कि हामीलाई बजेटको धेरै नै कमी छ। निश्चित रूपमा हाम्रो देशमा बजेट जुन बन्छ र खास गरेर मधेस प्रदेशप्रति जुन एउटा अर्को दृष्टिकोणले जुन बजेट बनाइन्छ त्यसको लागि पनि तपाईँहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नै पर्छ। र यो कुरा हामीसँग भएको बजेटमा कुन ठाउँबाट कसरी काटेर हामी यस प्रतिष्ठानकोलाई कमी हुन दिँदैनौँ, त्यो अहिले मधेस प्रदेश त्यसको लागि तयार छ। त्यसमा अलिकति पछाडि हट्दैन। तर हाम्रो यहाँ मुख्यमन्त्री साहेब लगायत एउटा कुरा भनेर जाने भएको छ, म पनि यो आग्रह गर्न चाहन्छु र निर्देशन पनि हो। किनभने हाम्रो यहाँ विकृतिहरू जुन समस्याहरू देखेका छौँ मधेस प्रदेशमा, खास गरेर स्वास्थ्य सेक्टर भनेको धेरै महत्त्वपूर्ण पार्ट हो र स्वास्थ्यसँग कसैले खेलवाड गर्न खोज्छ भने हामी मधेस प्रदेश सरकार मान्न तयार छैनौँ। किनभने हामी हेर्दैछौँ प्राइभेट हस्पिटल, सरकारी हस्पिटलको डाक्टरहरूले एक ठाउँमा होइन 10 ठाउँ उहाँको नाउँ लेखिएको हुनु, नाउँलाई यसरी चाहिँ बदनाम गर्नु हुँदैन। किनभने डाक्टर भनेको भगवान्को दोस्रो रूप हो। भगवान्लाई जसरी मानिन्छ त्योभन्दा कम मलाई लाग्छ कि डाक्टरलाई कसैले इज्जत त्योभन्दा कम इज्जत गर्दैन, त्योभन्दा प्रमाणपत्र कसैले कम गर्दैन। त्योभन्दा तपाईँको।